Subba Digital, enjoy with us.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची सासु।
के हो यो? के हो? मैले तँलाई यहाँ काम गर्न पठाएको कि पढ्न पठाएको? हँ?
सुन्नु न, के पैसा अहिले लगेर जानुहुन्छ कि?
होइन होइन, अहिले गनेको पनि छैन, केही गरेको छैन, ल्याउँला नि त भोलितिर।
तिम्रो छोरी उहाँ बारीमा नाटक देखाएर बसिरहेकी थिए। यस्तै पारा हो भने नि कुन दिन यो पहिलो जान बेर लाउँदिन।
ओइ सुन त, तैँले पैसा पठाउँदा मेरो नाममा पठाउने कि तेरो स्वास्नीको नाममा? जहिले तेरो स्वास्नीकै नाममा पैसा पठाइस् भने सधैँ पैसा लिन जाँदा आउँदा कतिजना मान्छे भेटिन्छ, त्यसरी कतिजना मान्छे बिग्रेको छ। तैँले राम्रोसँग थाहा पाएछस् कि नै? अब छोराले उता दुःख गर्छ, हामी यता अलि मिठो मसिनो खाएर आफ्नो ज्यान बलियो बनाएर बसौँ। हेर बाबु, तैँले आज जे जस्तो व्यवहार गरिस् नि, ठुलो गल्ती गरिस्। आइन्दा त्यस्तो गल्ती नदोहोऱ्योस्। अबदेखि पैसा पठाउँदा मेरो नाममा पठाउने।
हुन्छ आमा, अब अहिलेलाई त जताततै ऋणै ऋण छ।
छैन। के भन्छे?
हो आमा, मैले साँच्चीकै यसमै राखेको थिएँ।
खै मैले त तैँले पैसा ल्याएको पनि देखिनँ, कहाँ राखेको त्यो पनि थाहा भएन, मलाई त थाहा छैन है।
मम्मी, जतिसुकै टाउको दुखे पनि काम म आफै गर्छु। तर बहिनी, तँ स्कुल जा।
के हेरेर बसिरहेकी छस् त? जान त काम गर्न।
बुढा, यता त बर्बादै भयो।
के बर्बाद हो? अनि किन रोएकी पूजा?
पैसा त कसले चोरेछ?
हैत्तेरिका, कस्तो तनाव भयो।
अनि तिमी त्यस पछाडि जेलमा सड्छौ। म त्यसै चाहिँ छोड्दिनँ।
साहब नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस्।
सुन्नु न, तपाईँसँग एउटा कुराको सल्लाह गर्नु थियो।
के हो भन्नुहोस् न।
हजुर यो गाउँको एकदमै नाम चलेको मान्छे हुनुहुँदो रहेछ। हजुरको कुरा सुनेर म त एकदमै प्रभावित भएँ। अब हेर्नुहोस्, हजुरले मलाई एउटा सहयोग गरिदिनु पर्यो।
के सहयोग हो? गर्न सक्ने छ भने गरौँ।
हुन त मेरा ती तीनजना छोरा बुहारीहरू छन्, तर कसैले पनि राम्रो व्यवहार गर्दैनन्। म अहिले कहिले कसकोमा कहिले कसकोमा गएर बस्नु परेको छ। हुन त बिहे गरिसकेपछि सबै छोराहरूको हालत त्यस्तै त होला नि। यो त घर घरको कहानी जस्तै भइसक्यो। अहिले मेरो हातखुट्टा चल्दा चल्दै म सद्य हुँदा हुँदै त यस्तो व्यवहार गर्छन् भने भोलि म थला पऱ्यो भने, मेरो हात गोडा चल्न छोड्यो भने, रोगी भयो भने झन् कस्तो व्यवहार गर्लान्। म त हजुर सिधै वृद्धाश्रममा गएर बस्नुपर्छ। यो कुरा मैले राम्रोसँग बुझेको छु। त्यसैले हजुर अहिले मसँग अलिअलि पैसा छ, यो पैसा बरु तपाईँले लगेर ब्याजमा चलाइदिनुहोस् न। महिनाको खुरुखुरु मलाई ब्याज दिए हुन्छ। तर हजुर मैले तपाईँलाई पैसा दिएको कुरा कसैले पनि थाहा नपाउनु है।
अहिले कति पैसा छ?
अहिलेलाई उही 1 लाख मात्रै हो हजुर।
हुन्छ, हजुरले मेरो घरमै आएर यति रिक्वेस्ट गरेपछि मैले पैसा लिएँ। अब तपाईँलाई चाहियो भने 2-4 दिन अगाडि यसो भन्नुहोला, त्यसपछि तपाईँले आफ्नो ब्याज खुरुखुरु लिएर जानुहोला। हरेक मान्छेले आफ्नो आफ्नो भविष्य सोचेकै हुन्छ। अब बुढेसकालसम्म कसको चाहिँ हातखुट्टा चल्छ र? जब तपाईँलाई खाँचो पर्छ त्यतिखेर आएर आफ्नो ब्याज लिएर जानुहोला। पैसाको लागि तपाईँले केही चिन्ता लिनु पर्दैन। बरु ब्याज चाहिँ कति लिनुहुन्छ?
खै हजुर, त्यो त मलाई थाहा छैन। हजुरले अरूलाई जति दिने गर्नुभएको छ मलाई पनि त्यति नै दिँदा हुन्छ।
हेर्नुहोस् हजुर, तपाईँ आफै मेरो घर आउनु भएको छ। नयाँ गाउँ भने पनि तपाईँलाई गीता देवी भनेर सबैले चिन्छन्। आफ्नो स्थान बनाइसकेको मान्छे, तपाईँ पनि असल हुनुहुन्छ, विश्वासिलो हुनुहुन्छ। त्यही हिसाबले तपाईँलाई म महिना महिनामै ब्याज दिन्छु। जुन महिनामा आउनुहुन्न त्यो ब्याज म सामामै थपिदिउँला, तपाईँको सामा पनि बढ्दै जान्छ।
हुन्छ हजुर, हस् त, अहिलेलाई म जान्छु।
हस्, नमस्ते।
ममता दिदी, ममता दिदी,
पूजा, पूजा के भयो? के भयो? किन रोके? के भयो भन्न?
ममता दिदी, हिजो भाइले पठाएको पैसा घरमा ल्याएर राखेको थिएँ, अहिले त 1 लाख रुपियाँ पैसै छैन। अब दोष लगाउँ भने पनि कसलाई दोष लगाउँ? बिचरा आमाले पनि त्यस्तो गर्न सक्नुहुन्न। फेरि अहिले त आमा पनि मैसँग बस्नु भएको छ। अब अस्मिता र मीनाक्षीले लगे भनौँ भने पनि उनीहरूको कोठामा पनि जताततै खोजिसक्यौँ, तर घरमा पैसै छैन दिदी।
ल हेर, कसरी हरायो त भने? तैँले हिजो नै घरमा नराख्नु पर्थ्यो के। अब घरका मान्छे फेरि कोही पनि गतिला छैनन्। तैँले हिजो नै यहाँ दोर्जेसँग पैसा पठाउनु पर्थ्यो। यदि उसँग तँलाई अप्ठ्यारो लागेको थियो भने नि आफै एकछिन आएर दिएर गएको भए हुन्थ्यो, मैले सुरक्षितसँग राखिदिन्थेँ।
मैले त यस्तो होला भन्ने कुरा सोचेको पनि थिइनँ। घरमा सबैजनाको विश्वास गरेँ, आफू पनि घरबाट बाहिर कतै जान्न, साथमै राख्छु, भोलि बिहानै उठेर सबैको तिरो तारो गर्छु भनेर सोचेको थिएँ। बिहान उठेर पैसा हेर्दाखेरि त राखेको ठाउँमा पैसै छैन। बुढालाई नि फोन गरेको, रिसाएर फोनै काटिदिनु भयो।
रिसाइहाल्छ नि त भने, त्यत्रो 1 लाख पैसा भनेको थोरै हो? एक एक लाख पैसा हराउँदाखेरि को रिसाउँदैन?
हेर्नु न दिदी, म त बर्बादै भएँ, अब के गर्नु?
ल ल भयो, अब धेरै पिर नगर। हराइ त सक्यो, गर दशा गयो भनेर चित्त बुझाएर बस। अब अहिले भाइ पनि रिसाइरहेको होला, त्यसलाई पछि म आफै कल गरेर सम्झाउँछु। के गर्ने, कहिलेकाहीँ यस्तै हो, पैसा घरमा राख्नु हुँदैन थियो।
होइन दिदी, अब के गर्नु त, ल्याउँदा ल्याउँदै बेलुका भयो।
बिहानै पैसा निकालेर कि त ब्याङ्कमा राख्ने कि त तिर्न पर्ने ठाउँमा तिर्दै तिर्दै आएको भएदेखि हुन्थ्यो।
मेरो त्यति बुद्धि पुगेन दिदी, मलाई अहिले एकदमै तनाव भयो।
पूजा, ए पूजा, कहाँ गइछे?
आमा, पूजा दिदी त घरमा हुनुहुन्न।
ल कहाँ गई त?
खै रुँदै रुँदै बाहिर निस्किनु भएको थियो।
अरे कति चाहिँ पिर लेख्यो होला त त्यसले पनि। हुन त त्यत्रो पैसा हराएको छ, पिर नहुने कुरै पनि भएन। कसले चोर्यो होला, कसलाई दोष लाउनु? अब यो घरमा कसैको विश्वास नहुने भइगयो।
अब के गर्छस् त दोर्जे, तेरो भाग्यमै त्यस्तो भएपछि। तैँले कति कुरा मलाई भनिस्, कति कुरा भनिनस्, तर तैँले नभने पनि तेरो मनका कुरा सबै मलाई थाहा छ। तेरो सुहानी नै गतिलो परेन। उसैले अब जानेरै छोरीहरूलाई माया गर्नुपर्ने हो। तैँले सम्झाउँदा बुझाउँदा पनि घरै छोडेर हिँड्छु, यहाँ जान्छु उहाँ जान्छु भनेर रोएरै जित्ने जात हो। यिनीहरूसँग चाहिँ केही लाग्दैन। अब तेरो बुढीको बुद्धि भइदिए भए हुर्किसकेका छोरीहरू थिए, न गु सोर्न पर्थ्यो न मुस सोर्न पर्थ्यो, कति आनन्द हुन्थ्यो। भोलि बिहे गरेर अर्का घर गइहाल्छन्, तिनीहरू कति चाहिँ बस्ने हुन् र? 2-4 वर्ष त हो नि। त्यतिन्जेल हाँसी खुसी बस्दै गाउँ समाजले पनि राम्रै मान्थे। उनीहरूको पनि त एक दिन कमाउने रमाउने जमाउने दिन आउँछ नि त। अब के गर्नु त, तेरो भाग्यमै यस्तो लेखेको रहेछ। तेरो भन्दा पनि ती छोरीहरूको भाग्यमा चाहिँ कहिल्यै सुख लेखेको रहन्छ। पहिला पनि आमा बिरामी हुँदा तिनीहरूले साह्रै दुःख पाए। आमाले छोडेर गएपछि पनि कहिले मामा घर कहिले कता भौतारिएर तिनीहरूले त साह्रै दुःख पाए। अहिले त तैँले ममतालाई बिहे गरेर ल्याएपछि तिनीहरूले झनै दुःख पाए। भाग्यमै यस्तो लेखेर ल्याएपछि कसको के लाग्दो रहेछ? छोडिदे, तनाव नलि। अब चाहिँ फकाएर राम्रोसँग घर व्यवहार चलाउनुपर्छ। यसरी दिनदिनै छोरीहरूको चित्त नदुखा, तिमीहरूलाई त पाप लाग्छ।
त्यही त टङ्कबा, जे गरे पनि सकिएन, सम्झाउँदा पनि सकिएन, गाली गर्दा पनि सकिएन, कुट्दा पनि सकिएन, फकाउँदा पनि सकिएन। जति जे गरे पनि मैले केही सकिनँ टङ्कबा, म त हैरानै भएँ।
छोडिदे, अब तनाव नलि।
त्यत्रो पैसा हरायो भनेर भन्छ, जताततै खोज्दाखेरि पनि भेटिएन भनेर भन्छ। मलाई के लाग्छ भने श्रीमान विदेशमा भइसकेपछि घरमा श्रीमतीको इच्छा चाहना आकाङ्क्षै बढी हुन्छ, सोच विचारै अर्को हुन्छ। यहाँ विदेशमा कति दुःख सङ्घर्ष गरेर पैसा कमाउनु पर्छ भन्ने कुरा घर बस्नेलाई के थाहा हुन्छ र? हुन त बुढोको पहिलो कमाइ हो, म केही गरगहना बनाउँछु भनेर केही गरगहना पो बनाइ कि फेरि गहना बनाएको थाहा पाएपछि बुढोले कराउँछ, यत्रो ऋण छ किन नतिरेको भन्छ भनेर कतै हराएको भने कि हो कि। आई मान्छेको भरै हुँदैन। कतिपय आइमीहरूलाई श्रीमान र गहनामा एउटा रोज भनेर भन्यो भने गहना रोज्छन् रे भन्ने कुरा मैले सुनेको थिएँ। कतै पूजाले पनि मलाई थाहा नदिकन गहना त बनाइन, नत्र भए त्यत्रो पैसा कसरी हराउँछ? फेरि त्यसले निकालेकै दिन किन सबैलाई दिइन? मलाई त कता कता पूजामाथि नै शङ्का लागिरहेको छ। ऋण तिरेको भए पनि अलिकति ऋण घट्थ्यो। फेरि मेरो मात्रै पैसा होइन, साथीलाई पनि पैसा सापटी मागेर मैले पठाएको हुँ। अब अर्को महिना त मैले साथीलाई पठाउनु पर्छ। दुई महिना मैले घरमा पैसा नपठाउँदा के हालत हुन्छ? मलाई त एकदमै तनाव भइरहेको छ। यही तनावको कारणले गर्दाखेरि मैले घरमा फोन पनि गरेको छैन। अब म घरमा पनि एक दुई महिना फोनै गर्दिनँ।
पूजा दिदी, किन यसरी टोलाउनु भएको?
मीनाक्षी, म त बर्बादै भएँ। त्यत्रो त्यत्रो पैसा हरायो, सानोतिनो पनि होइन। फेरि उता दाइ पनि रिसाएर बोल्नु भएको छैन। मलाई त एकदमै तनाव भएको छ मीनाक्षी।
अब जे नहुनु भयो दिदी, यो पहिलो महिनाको तलब थियो, दशा लागेको रहेछ भनेर चित्त बुझाउनु। दाइ पनि रिसाएर हुँदैन, अब बुझ्नुपर्छ। कसले चोर्यो लग्यो केही पनि थाहा पाइएन। अब यस्तै हो दिदी, के गर्नु त?
के भयो, अझै नै रिस मरेको छैन?
अह, मरेको छैन। मेरो कुरा ध्यान दिएर सुन। यो घरमा तिम्रो छोरीहरूको कारणले गर्दाखेरि नि कहिले पनि शान्ति भएको छैन र तिनीहरूको कारणले गर्दाखेरि तिमीले म माथि हात हाल्ने, मलाई गाली गर्ने, कुट्ने पिट्ने गर्न थालेका छौ। अब तिमीले मैले भनेको कुरा मान। यो घरमा नि म तिमी र तिम्रो छोरीहरू मात्रै भनेर बस्न सक्दिनँ।
तिमीले भनेको के मान्नु पर्यो मैले?
त्यो कान्छी सानै छे, त्यसलाई पढाउनु पनि पर्छ र बढाउनु पनि पर्छ। तर ठुली त ठुली भइसकी, अब त्यसलाई राम्रो केटा खोजेर बिहे गरिदिउँ।
के कुरा गरेकी तिमीले यस्तो?
हो, म जे भन्दैछु एकदम ठिक भन्दैछु।
उसको बिहे गर्ने उमेर भएको छैन, बिचरा सानै छे, बच्चै छे।
हो, बाउआमाले आफ्नो सन्तान जति नै ठुलो भए पनि आफ्नो आँखा अगाडि सानै देख्छन्, तर यो केटी सानी छैन, अब यसको उमेर पुगिसक्यो। भोलि केही गरी यताउता गरेर यो पोइला गयो भने नि आफ्नै नाक काटिन्छ। त्यही भएर यसलाई चाहिँ बिहे गरिदिइहालौँ।
होइन, यस्तो त नगर।
अह, तिमीले मैले भनेको कुरा मान्नै पर्छ। यदि मानेनौ भने नि म यो घरमा बस्दिनँ।
हेलो,
बाबु, तँबाट यस्तो व्यवहार होला भन्ने कुरा त मैले सोचेकी पनि थिइनँ। तैँले आफ्नै जन्मदिने आमाको कहिल्यै विश्वास गरिनस्, आमाको कुरा कहिले मान्दै मानिनस्। सधैँभरि आफ्नै श्रीमतीलाई मात्रै विश्वास गरिस् होइन? श्रीमतीलाई मात्रै विश्वास गर्दाखेरि के परिणाम हुन्छ भन्ने कुरा त राम्रोसँग चाल पाइस् होला नि। अहिले पनि मैले तेरो श्रीमतीले नदेख्ने गरी फोन गरेकी हुँ। तेरी श्रीमती पैसा लिन जान्छु भनेर बजारतिर गएकी छे। अब पैसा ल्याइ कि ल्याइन त्यो मलाई थाहा छैन। मलाई देखाउँदा पनि देखाइन, भन्दा पनि भनेन। मलाई त लाग्छ त्यसले पैसा नलिकन आई या पैसा लिएर अरू कसैलाई राख्न दिएर आई। तेरी श्रीमतीमाथि शङ्का लागेर हो तँलाई मैले फोन गरेको।
त्यही त आमा, मलाई पनि त्यसले कतै गहना सहना बनायो कि जस्तो लागिरहेको छ।
ए बाबु, गहना किनेको भए त राम्रै हुन्थ्यो नि, जम्मा हुन्थ्यो, सम्पत्ति जोडिन्थ्यो। मलाई त लाग्छ बाबु, त्यो सहर गएर पैसा झिकेर सहर जाने बेलामा कोहीसँग चिनजान भेटघाट भएर ल्याएको पैसा थियो उसैले बुझाएर आयो कि, अनि यहाँ आएर चाहिँ पैसा हरायो भनेर नाटक गरे जस्तो लाग्यो है बाबु। त्यही भएर भनेको केटी मान्छेले धेरै टाउको माथि चढाइराख्नु हुँदैन। हेर बाबु, त्यसैले अब पैसा मेरो नाममा पठाउने गर। तैँले जहाँ जहाँ जसलाई लगेर तिर्दे आमा भन्छस् नि, ती सबैको ऋण तिर्दिन्छु अनि पैसाको हरिसाब सबै जतन गरेर राख्छु। तँ फर्किसकेपछि पानी जस्तै छर्लङ्ग हुने गरी तँलाई हिसाब बुझाउला। तर तेरी श्रीमतीलाई पैसा झिक्न जाने बहानामा सहर बजार घुम्ने बाटो चाहिँ नबना है, बुझिस् नि कुरा? अबदेखि पैसा मलाई नै पठाउने गर।
हुन्छ आमा, अब पैसा पनि कसरी पठाउनु र? अर्को महिनाको तलब साथीको भइहाल्यो, उसैसँग सापटी गरेर मैले पठाएको थिएँ, तैपनि म साथीलाई सल्लाह गरेर भनौँला नि।
मलाई लाग्छ तेरो बुढीले पैसा झिकेर ल्याएर अरू कसैलाई राख्न दिएकी हो। बाबु भनी साध्य छ र कुरा गर्यो भने तेरो स्वास्नीको कुरा काटे भन्ठान्छस् होला। तँ गइसकेपछि उसको फुर्ती त बेग्लै बढ्या छ, उसको बोली वचन पुरै बदलेको छ। कति न उहाँ मेरो श्रीमान त विदेशमा छ भन्दै फुर्ती लाउनु पर्ने, मिठो मसिनो खानु पर्ने। बाबा कुरा गरी त साध्य नै छैन नि बाबु। तँ हुँदाखेरिको उसको लवाई खवाई र रहन सहन र अहिलेको रहन सहनमा आकाश जमिनको फरक छ। अब म पनि ऊ बिग्रेली भत्केली कतै बाटो बिराइहाल्यो भने कराउनु पर्छ, गाली गर्नुपर्छ भनेर नै म उहीसँग बसेको हुँ। बाबु तँलाई राम्रोसँग थाहा छ, मलाई अरू छोराहरूको भन्दा धेरै बढी माया लाग्छ। त्यसैले तैँले मेरो कुरा बुझ्नुपर्छ। पैसा चाहिँ अबदेखि मेरै नाममा पठाउने गर है।
हुन्छ आमा, त्यो पूजाको त अब कसरी विश्वास गरौँ? मलाई त त्यो देखेर एकदमै रिस उठिरहेको छ। मैले फोन पनि गरेको छैन। अब पैसा पठाउँदाखेरि जे गर्नु परे पनि म तपाईँलाई सल्लाह गरेर मात्रै गर्छु। पहिला जे जे भयो भयो त्यो सबै कुराहरू बिर्सिदिनुहोस्। ल आमा, अहिले म काममै छु, तपाईँको फोन आएको भएर मैले यता आएर उठाएको, फेरि काममा ढिला भयो भने कराउँछन्। अहिलेलाई फोन राख्छु।
ल ल बाबु, राम्रोसँग बस है। अनि सुन त, बेलैमा खाए।
ए हुन्छ आमा, हस्।
मैले जसरी हुन्छ यो मानव र पूजालाई एक अर्काको विरुद्ध भड्काउनै पर्छ, तिनीहरूको सम्बन्ध बिगारिदिनै पर्छ, नत्र त छोराले मेरो कुरै पत्याउँदैन, मलाई विश्वासै गर्दैन, खालि त्यसकै श्रीमतीको कुरा पत्याउँछ, उसैलाई मात्रै विश्वास गर्छ, पैसा पनि उसैलाई मात्रै पठाउँछ, मलाई पठाउँदैन। त्यसैले यिनीहरू दुईटाको बिचमा एउटा मैले गतिलो तगारो तेर्स्याउनै पर्छ।
ओइ, के पारा हँ तेरो? तैँले के भनेको थिइस्? तेरो बहिनीलाई स्कुल पठाइसकेपछि म यो घरको काम खुरुखुरु गर्छु भने कि होइनस्? अहिले यसरी नाटक गर्न पाउँछस्? अब तेरो नाटक चल्दैन यो घरमा। तेरो कारणले गर्दाखेरि नि तेरो बाउले मसँग झगडा गर्ने, कुट्ने पिट्ने गर्न थालेको छ। त्यसैले अब त एउटा कुरामा ढुक्क भएर बस। तेरो बिहे गर्दैछु मैले। अब तँलाई केटाहरू हेर्न आउँछन् र तेरो बिहे हुन्छ। यदि तैँले बहाना पारेर नाइनास्ती गरिस् भने नि तँलाई घाँटी थिचेर मारिदिन्छु। तिमीहरू दुईटीले नै मैले भनेको जस्तो गर। तँ बिहे गरेर जा, तेरो बहिनी यहीँ बस्छे, यसलाई म यहीँ राखेर पढाउँछु। यदि तिमीहरू दुवैजनाले मैले भनेको मानेनौ भने नि म तिमीहरू दुवैजनालाई मारिदिन्छु। त्यसैले मैले भनेको कुरा तैँले राम्रोसँग ध्यान दिएर बुझ। भोलि केटा माग्न आउँदाखेरि मलाई बिहे गर्न मन छैन भनेर मसँग रुने, गाउँलेहरूसँग कराउने रुने गरिस् भने नि राम्रो हुने छैन। जो मान्छेलाई हामीले बोलाएको छौँ नि त्यो मान्छेहरूको अगाडि ठिक छ, बा आमाले जो केटा मन पराएर दिनुभएको छ म त्यसैसँग जान्छु भनेर भन्ने। यदि मैले भनेको मानिनस् भने नि तेरो खैरा छैन नि फेरि। म कस्तो छु भन्ने कुरो तँलाई राम्रोसँग थाहा छ होइन?
दिदी, के गर्ने अब? हामी यो घरमा नबस्छौँ, बरु मामा घरै जाऊँ।
खोइ के गर्ने गर्ने, अब त झन् निकै गाह्रो हुने भयो। नरो बहिनी, अब एकचोटि बाबालाई सोधौँ, अनि त्यसपछि के गर्ने गरौँला। अब त आउँदा आउँदा बिहे गरिदिन्छु, बिहे गर्न मानिनस् भने मारिदिन्छु भनेर पनि भन्न थालिन्। यिनले त राति हामी सुतेको बेलामा घाँटी थिचेर मार्न पनि बेर लाउँदिनन्। हामी यो घरमा बसेको उनलाई एकदमै गाह्रो भएको छ। अब चाहिँ हामीले केही न केही गर्नै पर्छ, यत्तिकै बसेर हुँदैन।
सर, यो मानवको किस्ता तिर्ने बेला भएछ, एकपटक इन्फर्म गर्नुहोस् त।
हेलो, पूजाजी बोल्दै हुनुहुन्छ?
हजुर, म पूजा नै हो।
मानवजीले आफ्नो जग्गा जमिन धितो राखेर विदेश जानको लागि हामी कहाँबाट ऋण लिनुभएको थियो। त्यो कुरा त हजुरलाई राम्रोसँग थाहा छ। भाका पनि पुगिसकेको छ र अब त हर्जना पनि लागिसक्यो। हजुर किन किस्ता तिर्न नआउनु भएको?
सुन्नु न हजुर, वास्तवमा मेरो श्रीमानले पैसा पठाउनु भएको थियो हजुरकै किस्ता तिर्न भनेर, तर त्यो पैसा हरायो। मलाई त एकदमै तनाव भएको छ। यो महिनामा त म केही गरी पनि तिर्न नसक्ने भएँ। अर्को महिनामा चाहिँ तिर्छु है।
कस्तो कुरा गर्नुहुन्छ पूजाजी, सहकारीलाई पनि व्यक्तिगत पैसा लिएको जस्तो यो महिना भएन त्यो महिना भएन भनेर हुन्छ? त्यसरी हुँदैन, जसरी हुन्छ तिर्नै पर्छ। पैसा हरायो भन्नुहुन्छ, पैसा हरायो के भयो त्यो हामीलाई मतलब भएन। सहकारीको पैसा चाहिँ जसरी हुन्छ तिर्नै पर्छ, नत्र भने तपाईँको हर्जना बढ्नेछ र हामी लिलामी गर्न बाध्य हुनेछौँ।
के गर्नु? हे भगवान, अब म के चाहिँ गरौँ त? बुढा पनि रिसाउनु भएको छ। अब यो कुरा भनौँ भने त झनै उहाँ तनावमा हुनुहुन्छ, नभनौँ भने पनि फाइनेन्सले फोन गर्यो।
उसलाई पैसा हरायो भन्दाखेरि पनि कुरै बुझ्दैन। अब म के गरौँ?
बाबा, सानो मम्मीले त मेरो बिहे गरिदिन्छु भनेर भन्नुभएको छ। मलाई बिहे गर्नै मन छैन, बिहे नगरिदिने भनेर भनिदिनुहोस् न।
छोरी हो, तिमीहरूलाई राम्रोसँग थाहा छँदैछ नि, मैले भनेको कुरा घरमा केही पनि हुँदैन भनेर। अब तिम्री सानो मम्मीले तिमीलाई बिहे गरिदिन्छु भनेको छ। तिमी छोरी मान्छे हौ, छोरी मान्छे बिहे गरेर एक दिन न एक दिन पराई घरमा जानै पर्छ छोरी। बरु उसले भनेको मान, तिमी बिहे गरेर गयौ भने बहिनी एकजनालाई त म राम्रोसँग हेर्छु। तिम्रो सानो मम्मीले भने जस्तै तिमी बिहे गर छोरी।
नाइ बाबा, हुँदैन, म त अहिले बिहे गर्दै गर्दिनँ। मेरो बिहे गर्ने उमेर पनि भएको छैन। सानै उमेरमा बिहे गर्दा कति दुःख हुन्छ। मलाई कति पढ्न रहर थियो, पढ्न त पाइनँ। तर अब तपाईँहरूले मलाई यो घरमा नराख्ने हुनुभयो होइन त? म तपाईँहरूलाई गाह्रो भएँ भनेर मलाई पन्साउन लाग्नु भएको हो बाबा। बरु बाबा, तपाईँहरूलाई हामी यहाँ बसेर गाह्रो हुन्छ भनेदेखि, सानो मम्मीले नै भनेको मान्नुपर्छ भनेदेखि बहिनी र म मामाको घर नै जान्छौँ, मामाको घर नै गएर बस्छौँ। तर मेरो बिहे गरिदिने कुरा नगर्नुहोस्।
हो बाबा, मैले त दिदीलाई अस्ति नैदेखि भनेको थिएँ मामा घर जाऊँ भनेर, तर दिदी मान्दै मानिन। बरु हामी मामा घर जान्छौँ नि है।
होइन छोरी, मामा घर जाने कुरा नगर। उनीहरूको पनि बालबच्चा छन्, एक दिन होइन दुई दिन होइन, उनीहरूलाई पनि त गाह्रो हुन्छ। त्यसैले मामा घर जाने कुरा नगर, तिमीहरू यहीँ बस। आखिर तिमीहरू मामा घर गयौ भने गाउँलेहरूले मेरो कुरा काट्छन्, मामाहरूले पनि मेरै कुरा काट्छन्। दुईटी भएको छोरीलाई पनि पाल्न सकेनन्, यहाँ ल्याएर छोडे भनेर भन्छन्। त्यस्तो नगर, यहीँ बस, मिलेर सल्लाह गरौँला। राम्रो घरको खानदानी केटा आयो भने जिन्दगीमा एकचोटि बिहे गर्नु परिहाल्छ, त्यसैले तिमी बिहे गर छोरी।
नाइ बाबा, म त बिहे गर्दिनँ।
छोरी बिहे गर्दिन भन्दै रुन्छन्, वास्तवमा बिहे गर्ने उमेर पनि भएको छैन। ममता बिहे गर्दिने भनेर भन्छे, बिचरा यिनीहरू रोएर यस्तो भएका छन्। म त के गर्ने होला? नमान्दा नमान्दै बिहे गरिदियो भने त पाप लाग्छ। ममताले कस्तो कुरा नबुझी कि मैले के गर्नु? कुटेर पनि हुँदैन, धम्काएर पनि हुँदैन, घरबाट निकालेर पनि हुँदैन। कहिले ममताको बुद्धि आउला? हे भगवान, ममताको बुद्धि छिटै आओस्।
लो, होइन, आज खाना पाक्दैन कि के हो? केही सुरसारै नगरी सुतिरहेको छिस् त।
आमा, तनावै तनाव भएर होला, मलाई त एकदमै टाउको दुख्यो।
अनि तनाव भयो भनेर यसरी भोकै सुतेर हुन्छ त? झन् गाह्रो बनाउँछ। जा बिस्तारै उठेर खाना पका।
होइन आमा, अघि नै उठेर जान लागेको थिएँ, एक्कासी रिङ्गाटो लागेर ढलेँ। अहिले त उठ्नै नसक्ने भएको छु।
लौ, के अन्त अब म त यताउता केही खाउँला, तँ के खान्छेस्, के गर्छेस्?
म केही पनि खान्न आमा, बरु हजुर चाहिँ यसो यताउता केही खानु, म भोलि त अलि बिस्तारै निको हुन्छु होला, अनि उठेर खाना बनाउँछु।
लौ। ए खाने बेला पो हो तेरो? सुन्न, अब पूजा बिरामी भएर केही पनि गर्न सक्दिनँ आमा भनेर सुती, तपाईँ यताउता गएर केही खानु भन्छे। अब ती तिनटी बुहारी हुँदा हुँदै अन्त कहाँ गएर खानु मैले? कहिले त मलाई पनि पस्की त। अब तिनटी बुहारी छन्, सासु भएर भात पकाएर खानु मिलेन क्यारे, जसमा पाक्छ त्यसैमा खाने हो। कहिले पस्की? यति मात्रै? घिउ छैन?
घिउ त छैन आमा,
कस्ती रहेछ, सासु आमाले खाना खोज्छिन् भनेर यसरी टक्क ल्याएर राख्नु पर्दैन? गोलीबाट छ एउटा,
गोलभेडा छ।
ल पोलेर थिएँ भात खाँदै गर्छु, अचार पनि बन्दै गर्छु। ल छिटो गर। गजब मिठो। अलिकति भात हाल त, यो अचारसँग मुछेर खानु पऱ्यो। अलिकति मात्रै। ओ ल बस, भयो भयो भयो।
मर्न नसकेकी बुढी अब आफूले खाना बनाएर खाएर यसो बाहिरतिर निस्केर बाख्रालाई घाँस हाल्नु पर्यो भनेको त एक्कासी आएर खानाले पो भन्छन्। अगाडि नै भन्नु नि खाने भएपछि त। आज भोकै बस्नुपर्ने भयो। कि चाहिँ भने फेरि पकाएर खानु पर्यो।
अहिले त हात धो।
बाख्रालाई घाँस लगाएपछि त मेरो बाख्रालाई पनि अलिकति दिनु नि। पशुलाई पनि कति छुट्याएकी हो। फेरि उसको बाख्रा पनि होइन, पूजाको बाख्रालाई दिँदाखेरि अलिकति मेरो बाख्रालाई दिँदा त्यसको के जान्थ्यो र? पशुमा पनि यस्तो भेदभाव गर्छे पापिनी।
बुवा,
टङ्क बुवा, बुवा,
बुवा।
टङ्क बुवा।
ओहो, छोरीहरू आछन्, अनि रुँदै आछौ त, तिमीहरूलाई के भयो?
बुवा, हाम्रो सानो मम्मीले मेरो बिहे गरिदिन्छु भन्नुभएको छ। मलाई बिहे गर्ने कति पनि मन छैन। अब यस्तै हो भने हामी त भागेर बाबालाई पनि थाहा नदिई मामा घर जान लागेको। तपाईँले राम्रोसँगले सम्झाइदिनुहुन्छ कि हामी मामा घर जाउँ बुवा?
होइन, तिमीहरू के भन्छौ? अहिले बिहे गरिदिन्छु भने त्यो ममताले
हो बुवा, सानो मम्मीले दिदीको बिहे गरिदिन्छु भनेर भन्नुभएको छ। हामीले यो कुरा बाबालाई भन्दाखेरि म केही गर्न सक्दिनँ, बिहे गर भनेर भन्नुभयो।
के को बिहे गर्नु यति सानो उमेरमा? त्यसलाई म गएर थर्काउँछु। तिमीहरू मामा घर जानु पर्दैन, फुरुक्क न गएर घर बस। कोही केटा बिहे गर्न भनेर हेर्न आयो भने दिदी चाहिँ त्यहीँ बस्नु, बहिनी चाहिँ खुरुक्क न म कहाँ आउनु, म गएर तिनीहरूको सातो खान्छु। त्यसले बच्चाहरूलाई नचाहिँदो नचाहिँदो कुरा गरेर दुःख दिने कहाँ हुन्छ त्यस्तो? यस्ता बच्चाहरूको के को बिहेसे? बिहेसे हुँदैन, खुरुक्क न घर जा। तिमीहरू केही पिर नगर, तिमीहरूको बाबुआमालाई भेटेर म राम्रोसँग सम्झाइदिन्छु।
त्यति गरिदिनुहोस् न बुवा, नभए हामी त त्यो घरमा नबस्ने निर्णय गर्यौँ।
तिमीहरू आफ्नै घरमा बस, मामा घरमा पनि तिमीहरूलाई राम्रो गर्दैनन्, मामा घरमा पनि त उनीहरूकै बच्चा छ, तिनीहरूलाई पनि त गाह्रो हुन्छ। तिमीहरूको बिहेसे केही हुँदैन रुबिना, म गएर रोकिदिन्छु, तिमीले केही पिर गर्नु पर्दैन। केही गरी दायाँ बायाँ गर्नु खोज्यो भने बहिनीलाई मलाई भन्न पठाऊ। बिहे भन्ने कुरो कसैलाई थाहा नहुने गरी गर्न मिल्दैन, भोलि हामीलाई पनि त थाहा हुन्छ। त्यो बेलामा हामी गाउँभरिका मान्छे आएर कराउँछौँ, तिमीहरूले केही पिर लिन पर्दैन।
हुन्छ बुवा।
होइन, त्यो ममता त एक रत्ती पनि ठिक रहन्छ त। कहिले के भनेको छ, कहिले के भनेको छ, बच्चाहरूलाई तनाव दिएछ। कुन दिन मैले यसको सातो खान्छु अनि थाहा पाउँछ त्यसले।
पूजा दिदी, के भयो? खाना बनाउन सक्नु भएन?
सकिनँ मीनाक्षी। आमालाई पनि उतै अस्मिताकोमा खानु भनेर पठाएको थिएँ, उतै खानुभयो होला।
अनि तपाईँले चाहिँ केही खानु भएन?
अह, मैले त केही खाइनँ, केही खानै मन लागेको छैन।
त्यस्तो भनेर हुन्छ त दिदी? मैले स्याउ काटेर ल्याइदिएको छु, अलिअलि त खानै पर्छ। खानु,
खान्न मीनाक्षी, मलाई केही खानै मन छैन कि।
आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ क्या दिदी। खानु न, थोरै भए पनि खानु ल,
कस्तो जिद्दी गर्छन् कि खानै मन छैन।
खानु न, थोरै भए नि खानु दिदी, खानुपर्छ क्या। बिस्तारै खानु।
तिमी नि खाउ न त।
होइन।
ए दोर्जे, दोर्जे
के भयो टङ्क बा?
या, होइन तिमीहरूका बुढाबुढी के भएको हँ? छोरीहरूलाई यसरी चाहिँ सताउनुहुन्छ?
सताउने रे? हामीले के गरेर सतायौँ र?
चुप लाग तिमी।
अति गर्नु, अत्याचार नगर्नु। यति साना बच्चाहरूलाई कहिले बिहे गरिदिन्छु भनेको छ, कहिले के गरिदिन्छु भनेको छ। तिमीहरूले ती बच्चाहरूलाई किन त्यस्तो गरे? हँ, बिचरी ती बच्चीहरूको बिहे गर्ने बेला भएको छ। तिमी पनि त बुढी कन्या भएपछि बिहे गरेर आएकी हौ दोर्जेसँग, त्यो कुरा तिमीले बिर्स्यौ?
यो हाम्रो घरभित्रको कुरा हो बा, तपाईँलाई हाम्रो घरभित्रको कुरामा आएर बोल्नलाई के अधिकार हो? बिचमा आएर नबोल्नुहोस्।
चुप लाग तिमी। यो हाम्रो घरको कुरा हो भनेर जे पनि गर्न मिल्छ? यति साना बच्चालाई पढाउन छुटाउनु अनि बिहे गरिदिन्छु भनेर तनाव दिने, यस्तो चाहिँ गर्न पाउँदिनौ। सौतिनी छोरी हो भनेर जे पनि गर्न पाइन्छ? लौ त कसरी बिहे गर्दो रहेछौ म पनि हेर्छु। यति साना बच्चाहरूको बिहे गरिदियो भने तिमीहरूलाई त यो गाउँबाट कालो मोसो दलेर निकालिदिन्छु। यति गर्न सकेन भने मेरो नाउँ पनि टङ्के होइन। ओइ दोर्जे, थुक्क पानी मरुवा लाछी होइन, मैले कति भन्नु तँलाई? आफ्नो श्रीमतीले बोल्दा के बोल्ने हो के नबोल्ने हो त्यति पनि तैँले सिकाउन सक्दैनस्। यदि तैँले सक्दैनस् भने मैले सक्दिनँ भनेर हात उठा। छोरीहरूलाई यस्तो व्यवहार गर्दा हामी आएर सम्झाउँछौँ, हामी आएर बुझाउँछौँ। अरू कुरो मलाई केही पनि थाहा छैन। यस्ता नाबालिकाहरूलाई बिहे गरिदिन्छु भनेर तिमीहरूले तनाव दियौ भने पुलिस केस गरेर चौकीमा लगेर थुनिदिन्छु तिमीहरूका बुढाबुढीलाई। हामीले पनि मान्छे चिनेका छौँ, हामीलाई पनि नियम कानुन थाहा छ।
अनि यो बुढोले हाम्रो घरको बारेमा जहिले पनि किन यति धेरै चियो चासो गर्छ? यसलाई के मतलब?
चुप लाग तिमी। यो हाम्रो घरको कुरा मात्रै होइन, गाउँ समाजको पनि कुरा हो। फेरि टङ्काबाको रिस तिमीलाई थाहा होला नि, टङ्काबा एकदम कडा स्वभावको हुनुहुन्छ। त्यही भएर यस्तो नचाहिँदो कुरा गरेर छोरीहरूको बिहे गरिदिन्छु भनेर नभन। बच्चाहरूलाई दिनदिनै यस्तो कुरा गरेर तनाव नदेऊ, यो सरासर तिम्रो गल्ती हो।
हेलो,
सुन्नु न, मलाई अलिकति पैसा पठाइदिनु न।
के रे,
अब अस्तिको पैसा हराइहाल्यो। आमाले मिठो मिठो खाना खोज्नुहुन्छ, कहिले घिउले भन्नुहुन्छ, कहिले महले भन्नुहुन्छ, कहिले मासुले भन्नुहुन्छ। मसँग त घर खर्च चलाउने पैसा पनि छैन, त्यही भएर अलिकति पैसा पठाइदिनु न।
कहाँबाट पठाइदिने मैले पैसा? के यहाँ पैसाको रुख छ भट्टाभट्टी टिपेर पठाउनलाई? कुरा सुरा बुझ्नु छैन, त्यत्रो पैसा पठाएको कसैलाई लगेर दिएको कि के गरेको? छैन पैसा यहाँ मसँग।
बुढा सुन्नु न, म अहिले बिरामी भएको छु, उपचार गर्ने पैसा पनि छैन, त्यही भएर अलिकति मात्रै भए नि पठाइदिनु न।
चुप लाग, अब गाउँभरि गएर चन्दा उठाएर उपचार गर। म अब तँलाई पैसा पठाउन सक्दिनँ। यहाँ विदेश आएर दुःख गर्ने मान्छेलाई तनाव दिएको छन्, खालि पैसा पठाइदे पठाइदे भनेको छन्। पैसाको बुट्टा छोरा टिपेर पठाउनलाई त्यत्रो दुःख गरेर पठाएको पैसा हरायो भनेर भन्छ। मलाई त यसको आवाज पनि सुन्न मन छैन, यसको अनुहार पनि हेर्न मन छैन।